नमस्कार भ्युवर्स, समिट टाइम्समा दर्शकहरूलाई स्वागत छ। म प्रदीप लुवागुन। यति बेला म समिट टाइम्सको खेल अनि खेलाडी कार्यक्रम लिएर प्रस्तुत भएको छु। दर्शकहरूलाई थाहा छ, अहिले टोकियो ओलम्पिक चलिरहेको छ, सारा संसार नै ओलम्पिकमय भएको छ। यस बिचमा भारतले पनि बिस्तारै आफ्नो प्रदर्शन गरिरहेको छ अनि खुसीको कुरा, भारतकी मीराबाई चानुले वेटलिफ्टिङको खेलमा सिल्भर मेडल हासिल गरेर अहिले देशलाई नै एउटा उत्साहमय वातावरणमा ल्याएकी छन्। देशका खेलप्रेमीहरूले चानुको यो प्रदर्शनमाथि गर्व गरिरहेका छन् र देशमा पनि एउटा उत्साहको माहौल छ। र यस बिचमा मसँग आज यो कार्यक्रम खेल अनि खेलाडी कार्यक्रम अन्तर्गत मसँग कुराकानी गर्न आज स्टुडियोमा हुनुहुन्छ मनिषा तिवारी। तपाईँलाई स्वागत छ।
नमस्ते, तपाईँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम सुरु गर्न अघि म अलिकति उहाँको बारेमा परिचय दिन चाहन्छु दर्शकहरूलाई। मनिषा तिवारी गान्तोकको तथान्चेन निवासी हुनुहुन्छ। भीमप्रसाद तिवारी अनि गोमा तिवारीकी छोरी मनिषा तिवारीले वेट लिफ्टिङ, स्ट्रेन्थ लिफ्टिङ अनि आर्म्स लिफ्टिङमा खेल र उहाँको रुचि रहेको छ। उहाँले 2016मा ओपन क्याटेगोरीमा स्ट्रङ वुमेन अफ सिक्किम पनि उहाँले त्यो उपाधि हासिल गरिसक्नु भएको छ। त्यसरी नै जुनियर च्याम्पियनसिप 2017मा स्ट्रेन्थ लिफ्टिङमा उहाँले त्यो उपाधि हासिल गर्नुभएको छ। 2020मा वर्ल्ड च्याम्पियनसिप जुनियर क्याटेगोरीमा थाइल्यान्डको ब्याङ्ककमा भएको च्याम्पियनसिपमा पनि उहाँले गोल्ड मेडल हासिल गरिसक्नु भएको छ। त्यसरी नै 4 times national gold medalist in weight strength lifting पनि रहिसक्नु भएको छ। 3 times national silver medalist पनि रहिसक्नु भएको छ अनि 2 टाइम्स नेसनल ब्रोन्ज मेडलिस्ट पनि उहाँले आर्जन गरिसक्नु भएको छ। यस्ता प्रतिभावान खेलाडी हामीसँग सिक्किममै छन् र यो अहिले ओलम्पिक चलिरहेको अवस्थामा अनि वेट लिफ्टिङमा भारतले राम्रो प्रदर्शन गरिरहेको अवस्थामा हामीले पनि आज स्टुडियोमा एकजना वेट लिफ्टर खेलाडीलाई यहाँ ल्याएर केही कुराकानी गरिरहेका छौँ। बहिनीलाई फेरि एकपल्ट स्वागत छ है। यो कुराकानीलाई, यो प्रश्न उत्तरको कुरालाई अथवा तपाईँसँगको कुराकानीलाई सोझै अघि बढाउन अघि तपाईँलाई पनि याद भइसक्यो, केही दिन अघि भारतलाई प्रतिनिधित्व गर्दै टोकियो ओलम्पिकमा मीराबाई चानुले सिल्भर मेडल वेट लिफ्टिङमा हासिल गर्नुभयो होइन। तपाईँ आफै पनि त्यही खेलमा हुनुहुन्छ। सो पहिलो प्रतिक्रिया तपाईँको के छ? त्यसपछि हामी यो कुराकानीलाई अघि बढाउन उहाँको यो उपलब्धि, उहाँको यो एचिभमेन्टलाई लिएर तपाईँको प्रतिक्रिया के छ?
अब भन्नुपर्दा अब मणिपुरदेखि उहाँ एउटा सानो स्टेटदेखि बिलोङ्स गर्नुहुन्छ। उहाँले यसरी सिल्भर मेडल लिएर आउनुभयो भने हाम्रो सिक्किममा पनि किन सक्दैनौँ, हामी पनि सक्छौँ भन्ने एउटा मलाई मतलब गर्नु सक्छौँ। हामी पनि सिक्किमको केटीहरू पनि छोरी जति पनि छोरी चेली छौँ, हामीले पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई एउटा त्यस्तो फिल आयो। अन्त हामी जति पनि लिफ्टरहरू छौँ सिक्किमबाट, धेरै दिदीहरू हुनुहुन्छ, बहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अब हामी सबैजना मिलेर प्र्याक्टिस गरौँ भन्न चाहन्छु।
तपाईँको भनाइको तात्पर्य चाहिँ मीराबाई चानुले ओलम्पिकमा जुन पर्फर्मेन्स दिनुभयो, सिल्भर जित्नुभयो, त्यसले तपाईँलाई पनि इन्सपायर गरिरहेको छ।
हजुर। हजुर। हजुर।
तपाईँ कुन उमेरदेखि यो वेट लिफ्टिङ, स्ट्रेन्थ लिफ्टिङमा तपाईँलाई रुचि जाग्यो र कसरी यसलाई यो खेलमा तपाईँ आकृष्ट हुनुभयो?
म 18 इयर्स, 17 इयर्स हुँदाखेरि वेस्ट पोइन्ट सिनियर सेकेन्डरी स्कुलमा पढ्थेँ क्लास 11मा। त्यो टाइमदेखि मैले मेरो कोच सर पेमा दोर्जी भुटियालाई भेटेँ। उहाँ चाहिँ आइरन म्यान अफ सिक्किम हुनुहुन्छ है। उहाँले नै मलाई इन्सपायर गर्नुभएको। यसरी मलाई सानोदेखि स्पोर्ट्स खेल्नु चाहिँ मन पर्थ्यो, तर मैले फिल्डै पाएको थिइनँ। त्यसको बादमा सरलाई भेटेँ, सरले नै मलाई खेल्नुपर्छ, सक्छौ भन्नुभयो। त्यतिकै अब फर्स्ट टाइममा त फ्यामिलीमा त बुझ्नुहुन्थेन। अन्त मैले आफै मिहिनेत गरेर क्लास 11 पढ्दाखेरि नै मैले सरलाई भेटेर चाहिँ सरसँगसँगै मैले गएर प्र्याक्टिस गरेर अहिले यहाँसम्म पुगेँ।
अहिले तपाईँ कहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ?
वाइट हल जिममा गर्दैछु।
तपाईँले अघि अलिकति परिवारको कुरा झिक्नुभयो नि।
हजुर।
अब सुरुमा त्यसै पनि अब यो खेलमा महिलाहरूको चासो अलिक कम्ती नै देखिन्छ होइन, विशेष गरेर अब युवाहरूले, केटा वर्गले खेल्ने जस्तो देखिन्छ सामान्यतया, तर महिलाको पनि अहिले त सहभागिता छ।
हजुर।
तपाईँले जब सुरु गर्नुभयो, परिवारको प्रतिक्रिया कस्तो थियो? यस्तो केटी मान्छे भएर यस्तो खेल भन्ने थियो कि होइन होइन गर, अब हाम्रो सपोर्ट छ, कस्तो थियो?
त्यो त अफकोर्स थियो, मतलब फ्यामिलीमा बुझ्नु भएको थिएन मम्मी बाबाले के हो त्यस्तो, अब गाउँ समाजले नि अब जिम भनेको केटी मान्छेहरूले गर्ने काम होइन भन्नुहुन्थ्यो। तर मैले मम्मीहरूलाई चाहिँ म प्रुफ गराएरै देखाउँछु, हो यो केटीहरूले खेल्ने गेमै हो भनेर चाहिँ मैले अगाडि बढेँ। अब फ्यामिलीमा फर्स्टमा त सपोर्ट पाइनँ, तर अहिले फ्यामिलीले धेरै सपोर्ट गर्नुहुँदैछ। मलाई प्राउड फिल लाग्छ। अब एटलिस्ट फर्स्टमा त मम्मी बाबालाई थाहा थिएन नि त के हो गेम भनेर। बिस्तारै बिस्तारै अब अलिकति अगाडि बढ्दै जाँदाखेरि चाहिँ हेल्प गर्नु थाल्नुभयो फ्यामिलीबाट।
हजुर।
सो तपाईँले नियमित रूपमा जिम पनि जाने गर्नुभएको छ?
हजुर, जिम पनि गर्छु।
तपाईँले यो वेट लिफ्टिङको र स्ट्रेन्थ लिफ्टिङको च्याम्पियनसिपमा, पावर लिफ्टिङको च्याम्पियनसिपमा अथवा त्यो कम्पिटिसनमा उत्रेको चाहिँ कुन एजदेखि हो?
पावर लिफ्टिङ 2014देखि, म 18 इयर्स हुँदाखेरिदेखिको। मैले फर्स्टमा स्टेट लेभलमा स्ट्रेङ्थ लिफ्टिङमा गोल्ड मेडलहरू जित्दै गएँ। त्यसै बादमा नेसनल सेलेक्सन भएँ। नेसनल सकेर त्यहाँदेखि नेसनलमा 3 खेप 4 खेप गोल्ड मेडल भयो। फाइनली इन्टरनेसनलको लागि सेलेक्ट भएँ 2020मा चाहिँ।
सो तपाईँको लागि यो जर्नी होइन, तपाईँ जुन खेलमा हुनुहुन्छ त्यो जर्नी कतिको टफ थियो अथवा कतिको च्यालेन्जिङ थियो?
टफ त अब टफै हुन्छ, अब एउटा केटी मान्छे भएर घर फ्यामिली सम्हालेर चाहिँ अब गर्नु पर्थ्यो। मतलब मेरो फ्यामिलीमा अलिक त्यस्तै प्रब्लम थियो। अन्त मैले चाहिँ क्लास 12 सकेर चाहिँ आफ्नो स्पोर्ट्सलाई नै अगाडि बढाउँछु भनेर ग्रेजुएसनहरू पनि मैले अब आफै पढ्छु बरु काम गर्दै भनेर आफै स्टार्ट गरेँ। काम गर्दै यता मेरो क्लास एउटा जिमहरू एउटा जुन चाहिँ लिफ्टिङहरू छ त्यो चाहिँ छोडिनँ मैले।
हजुर हजुर हजुर।
अन्त फर्दर स्टडी चाहिँ
मीराबाई चानुको अस्ति ओलम्पिकमा उहाँले त्यो पर्फर्म गरेर सिल्भर मेडल पाइसकेपछि उहाँहरूको अरू कथाहरू पनि मिडियामा आए नि होइन, जस्तै 12 वर्षको उमेरसम्म उहाँ अरू सामान्य केटाकेटी जस्तै घाँस दाउरा गर्ने थियो होइन, गर्थ्यो अरे।
हजुर हजुर
त्यहाँबाट उसको दाजुले चाहिँ देखेछ होइन, दाउरा बोकेर दाउरा उचाल्ने उसको जुन त्यो शक्ति छ अथवा जुन उसको बल छ होइन, त्यो देख्दा चाहिँ उसलाई दाजुज्यालाई चाहिँ यसमा यो खेलप्रति यसले गर्नु सक्छ भन्ने खालको अनुमान भएर परिवारमा कन्भिन्स गरेर उसलाई त्यसरी ल्याएको रहेछ भनेर हामीले पढ्यौँ नि त होइन।
हजुर हजुर हजुर
तपाईँको सन्दर्भमा चाहिँ के छ, तपाईँलाई चाहिँ कसरी कसले तपाईँको त्यो पोटेन्सिलिटी तपाईँले सक्ने रहेछ भनेर देख्यो कि तपाईँ आफै इन्सपायर कसरी?
म आफै इन्सपायर भएको। म आफै नै मतलब सरले मलाई एकखेप भन्नुभयो स्पोर्ट्समा नि स्कुलमा पनि अब म सबै पार्टिसिपेट गरिरहेको हुन्थेँ। अन्त मेरो साथीहरूले पनि, साथी पनि हुनुहुन्थ्यो, साथीहरूले पनि सक्छ तिमी त गेमहरू खेल भन्नुभयो। अन्त त्यतिकै मैले कोचलाई भेटेँ, पेमा दोर्जी सरलाई। सरले नै मलाई जिमहरू लानुभयो। त्यतिकै फर्स्टमा त अब पुरा साह्रो पऱ्यो। अन्त 2 दिन 3 दिन गएपछि छोडिदिन्छु त्यति पनि फिल भयो, सक्दैन रहेछु मैले भनेर छोड्छु पनि भने फेरि अन्त होइन मेरो ड्रिम छ एकखेप म अगाडि बढेरै सक्छु, जिताउँछु, मेरो मम्मी बाबाको मन जित्छु भन्ने थियो मलाई। अन्त मैले कन्टिन्यू नै गरेँ, त्यतिकै त्यतिकै नेसनल लेभलहरूसम्म पुगेँ। त्यसको बादमा चाहिँ जब नेसनल पुगेँ त्यहाँदेखि फ्यामिली सपोर्टहरू पाएँ।
सो अहिले परिवारबाट तपाईँलाई राम्रै सपोर्ट छ?
हजुर, फुल्ली सपोर्ट गर्नुहुन्छ, अहिले त खुसी हुनुहुन्छ बाबा मम्मी पनि अब यसरी।
2014मा तपाईँले च्याम्पियनसिप अथवा कम्पिटिसनमा भाग लिन थाल्नुभयो होइन, 14 पछि लगातार रूपमा तपाईँ स्टेटबाट नेसनल लेभलसम्म खेल्दै हुनुहुन्थ्यो।
हजुर हजुर इन्टरनेसनल।
2020मा तपाईँले ब्याङ्ककमा भएको इन्टरनेसनल अथवा वर्ल्ड च्याम्पियनसिपमा पनि भाग लिने मौका पाउनुभयो, त्यो चाहिँ कसरी त्यहाँसम्म जुऱ्यो तपाईँलाई पुग्ने?
हजुर मतलब अब मेरो अलिकति घरमा फाइनेन्सियल प्रब्लम पनि थियो, त्यसै कारणले अब सेलेक्ट त भएको थिएँ तर मलाई थाहा थिएन कि अब म यसरी पुग्छु होला भनेर। अचानक म सेलेक्ट छु भन्नुभयो। अन्त मलाई इन्ट्रेस्ट पनि थियो, म एकखेप खेल्छु, गोल्ड मेडल लिएर आउँछु अब एउटा स्टेट र इन्डियाको लागि भनेर सोचिरहेको थिएँ। अन्त बट मेरोमा फाइनेन्सियल थिएन त्यतिखेर। अन्त मैले मेरो एकजना म्याम हुनुहुन्छ, एउटा फ्यामिली म्यामै हुनुहुन्छ उहाँ चाहिँ, बबिता भन्ने, बबिता म्याम हुनुहुन्छ, वेस्ट पोइन्ट सिनियर सेकेन्डरी स्कुलमा पढाउनुहुन्थ्यो, अहिले चाहिँ नाम्चीको बिडिओ म्याम हुनुहुन्छ। मैले म्यामलाई भने, म्याम म यसरी इन्टरनेसनल सेलेक्ट भइरहेको छु बट मेरोमा फाइनेन्सियल छैन भन्दाखेरि म्यामले ठिकै छ म सिएम सरसँग कुरा गर्छु नानी भन्नुभयो। अन्त अनरेबल सरले चाहिँ, सिएम सरले चाहिँ उहाँले मलाई सपोर्ट गर्नुभयो इन्टरनेसनल जानुको लागि चाहिँ। कृष्ण म्याम, सिएम सरले सपोर्ट गर्नुभयो।
सो त्यहाँ तपाईँले राम्रो पर्फर्म गर्नुभयो।
हजुर, गोल्ड मेडल जितेर आएँ मैले।
सो अहिले चाहिँ अब यो कोरोनाले दुई अब होइन 2-2.5 वर्षदेखि केही राम्रो समाजमा केही खेलकुद लगायतको अरू पनि धेरैवटा विधाहरूमा राम्रोसँगले पर्फर्म गर्नु पाइरहेको छैन, दिइरहेको छैन, विभिन्न प्रकारको अवस्थाहरू छ नि।
हजुर हजुर
तपाईँलाई कतिको गाह्रो भइरहेछ एउटा खेलाडीको रूपमा च्याम्पियनसिपमा भाग लिनुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन, त्यस्तो तपाईँलाई कतिको गाह्रो भइरहेछ?
हजुर त्यो त अब अफकोर्स अब मिस गरिरहेको छु म। पहिला हामी नेसनलहरू जान्थ्यौँ, नेसनलहरू अब प्र्याक्टिसहरू हुन्थ्यो, अहिले त्यो छैन। मतलब प्र्याक्टिस गर्ने अलिकति मेरो अब अहिले फ्यामिलीबाट पनि मैले मतलब मम्मी घरमा अलिक उयो हुनुहुन्छ, अन्त म बाहिरतिर गएर भरे बाइचान्स मलाई कोरोना भेट्यो मेरो आमालाई साह्रो पर्छ भनेरै म घरदेखि बाहिरतिर पनि गएको छुइनँ। जस्तो ड्युटी जान्छु, ड्युटीबाट आएर घरमा ट्युसन छ, 2-3 जना नै ट्युसन पढाउँछु, त्यतिकै घरमै गर्दैछु अहिले चाहिँ। अब वार्मअपहरू गर्छु, बिहान रनिङहरू गर्छु।
अच्छा, यो तपाईँले अघि जब म विदेशमा अथवा ब्याङ्ककमा भाग लिन गएँ, मलाई यहाँबाट मुख्यमन्त्री लगायत अरू वेलविसरले सपोर्ट गर्यो भन्नुभयो नि, तपाईँहरू जस्तो तपाईँ लगायत अरू पनि धेरै मानिसहरू छ जो तपाईँको यो खेलमा होइन, स्ट्रेन्थ लिफ्टिङ, पावर लिफ्टिङको खेलमा होला अथवा अरू पनि खेलहरूमा छ, सरकारको भूमिका कस्तो लाग्छ?
हजुर हजुर
कसरी उहाँहरूले उहाँहरूको सिस्टमले इन्करेज गरिरहेको छ, सपोर्ट गरिरहेको छ अथवा अझै गर्नुपर्ने छ, कस्तो छ सरकारको भूमिका?
उहाँहरूले त अहिलेसम्म त अब सपोर्ट गरि नै राख्नु भएको छ र पनि अब अझै जति पनि अझै पनि सपोर्ट गर्नुभयो भने अझै माथि पनि पुग्न सक्छौँ। जस्तै अब कतिवटा प्रब्लम हुन्छ कि अब अहिले अब हामी गर्दैछौँ तर अब डाइट खानुपर्ने हुन्छ जिमहरूमा, अब फाइनेन्सियलहरू प्रब्लमै हुन्छ। हामी अब जस्तै अब मलाई अहिले साह्रै पर्दैछ फ्यामिलीमा, घरमा जब गर्ने म मात्रै छु, अन्त घरमा हेर्नुपर्छ, अन्त आफूलाई डाइट खाने पैसा नपुग्दाखेरि चाहिँ मैले ट्युसनहरू पढाएर ट्युसनबाट निकालेर आफूलाई डाइटहरू खान्छु, अन्त स्यालेरी चाहिँ जति पनि हुन्छ घरमा फ्यामिलीमा सपोर्ट गर्दैछु। अन्त अब त्यस्तै हेर्दाखेरि अरूहरू पनि कतिजना म जस्तै पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि सपोर्ट गर्नुभयो भने अगाडि बढ्नु सक्नुहुन्छ।
हजुर।
अहिलेसम्म त अब मैले भन्दाखेरि चाहिँ मैले मागिहालेँ के भनिहालेँ भने सरहरूले मलाई नाइ चाहिँ भन्नुभएको छैन, सपोर्ट चाहिँ गरिराख्नु भएको छ।
होइन, हामी नर्मल्ली अब यस्तो सानो राज्यतिर, सानो गाउँ बस्तीतिर जो खेलाडीहरू हुन्छ होइन, वेट लिफ्टिङको मात्रै नभएर, पावर लिफ्टिङको मात्रै नभएर अरू पनि फुटबल, क्रिकेट लगायतको अरू खेलहरूमा पनि आफ्नै एफोर्टमै होइन, इन्डिभिजुअल एफोर्टमै अथवा परिवारको सपोर्टमै नै अगाडि बढिरहेको हुन्छ।
हजुर हजुर
हाम्रोमा अब सिस्टमले धेरै प्रकारले होइन जति चाहिन्छ त्यस्तो ल्याभिसली अब सहयोग गरेको अथवा त्यो सिस्टम बनाइदिएको कमै देख्छौँ होइन।
हजुर
त्यो हिसाबमा अब हामीसँग पनि त यहाँनिर सिक्किम जस्तो सानो राज्यमा पनि त चाहियो र सबै प्रकारको सहयोग पायो, सरकारले पनि त्यो रिसोर्सहरू होइन सबै एभाइलेबल गर्यो भने त हाम्रो ठाउँबाट पनि ओलम्पिक जस्तो अथवा त्यो क्याटेगोरीको त्यो स्तरको प्रतियोगिताहरूतिर जाने सम्भावना बोकेको खेलाडी छ।
हजुर, त्यो त अफकोर्स हुन्छ। मतलब अब कतिवटा हामी पनि अब मजाले प्र्याक्टिसहरू गर्नु पायो, राम्रोसँगले अब डाइटहरू मेन्टेन गर्नु पायो, हामी पनि त्यो जग्गामा पुग्नु सक्छौँ। अब त्यो चाहिँ अब अलिकति गभर्मेन्टबाट नि सपोर्ट त गर्नुहुँदैछ, तर पनि अझै सपोर्ट गरिदिनु भयो भने अझै राम्रो हुन्छ।
अच्छा, के के चाहिन्छ त्यसको लागि चाहिँ? जस्तै तपाईँ यो खेलमा हुनुहुन्छ पावर लिफ्टिङमा होइन, वेट लिफ्टिङमा, मानिलिउँ तपाईँको सपना चाहिँ ओलम्पिक जाने हो भने सरकारले तपाईँलाई कसरी के गरेर सहयोग गर्नुपर्छ, के हुनुपर्छ वास्तवमा?
हजुर हजुर। अब त्यो त अब जसरी अब अहिले मैले गर्दैछु है, त्यति दुःख गर्दैछु। अब मतलब मलाई चाहिँ यस्तो लाग्छ कि भोलिको दिनमा मैले अलिक राम्रो जबहरू पाएँ भने अन्त मेरो त्यो जुन चाहिँ अहिले म बिहानै ड्युटी जानुपर्ने अन्त बेलुका पनि आएर ट्युसन पढाउने काम चाहिँ गर्थिनँ होला भन्ने त्यस्तो लाग्छ। मतलब त्यो टाइममा चाहिँ म प्र्याक्टिस गर्नु सक्छु होला भन्ने चाहिँ लाग्छ मेरो थ्रुबाट चाहिँ।
अच्छा, तपाईँहरूले यहाँ सिक्किममा जुन प्रकारको इक्विपमेन्ट किट्स अब तपाईँहरूको खेलको लागि चाहिन्छ होइन, त्यो जुन अब ओलम्पिकको अथवा नेसनल इन्टरनेसनल लेभलको स्ट्यान्डर्डको त्यो सरसामग्रीहरू होइन, खेल्ने प्र्याक्टिस गर्ने इक्विपमेन्टहरू त्योहरू पाउनु भएको छ यहाँ कि त्यसको पनि अभाव छ, अथवा तपाईँहरूलाई कसरी त्यो त्यस्तो म्यानेज गर्नु सक्यो?
हजुर हजुर हजुर। त्यो त हजुर गभर्मेन्ट जिम हो हामीले गर्दै गरेको है, गभर्मेन्ट जिममा सबै छ त्यो सामानहरू चाहिँ।
छ।
हजुर, सबै पाइरहेको छौँ अहिले चाहिँ।
तपाईँ आफै चाहिँ एकजना खेलाडीको रूपमा तपाईँसँग त्यो सपना छ एक दिन ओलम्पिक पुग्नु पाए पनि हुन्थ्यो भन्ने?
हजुर, त्यो त अफकोर्स। हजुर, अब त्यो उसलो अब मणिपुरको देखेर है, अब मलाई पनि भोलिको दिनमा म पनि त्यस्तै होस्, म पनि त्यो जग्गा पुग्छु, म अझै हार्डवर्किङ गर्छु, अझै मतलब इम्प्रेसिभ भयो।
कति मेहनत चाहिन्छ त्यहाँ पुग्नलाई?
अब धेरै गर्नुपर्छ त्यो त, प्र्याक्टिस आफू आफू गुना हुन्छ, आफूले राम्रो। अब यस्तो पनि हुन्छ, अब कति टेन्सन लिएर त अब गर्नु पनि सक्दैन, फ्री माइन्डेड भएर मजाले प्र्याक्टिस गऱ्यो, डाइटहरू मजाले मेन्टेन गऱ्यो भने हामी त्यो जग्गा चाहिँ पुग्न सक्छौँ।
अहिले तपाईँले एउटा कुरा भन्नुभयो नि, अब म कमाउँछु पनि, परिवारलाई पनि हेर्नुपर्ने स्थिति छ भनेर तपाईँ सिक्किम पुलिसको होमगार्डमा काम गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
सो एउटा खेलाडीलाई अब परिवारकोमा भरण पोषण, परिवारको मेन्टेनेन्स हेर्नुपर्ने दबाब पनि हुन्छ होइन, प्रेसर पनि छ, काम ड्युटी पनि आफ्नो निभाउनु पर्ने छ, साथसाथै आफ्नो खेलको आफ्नो स्किलको पनि कुरा छ।
हजुर। स्टार्टिङ
यो सबै कुराहरू मेन्टेन गर्नु कतिको प्रेसर, कतिको गाह्रो हुन्छ?
धेरै साह्रो पर्छ त्यो त, धेरै साह्रो पर्छ।
त्यसले गर्दा त्यही त परिवारको आर्थिक बोझ बोक्दाखेरि, परिवारको मेन्टेनेन्सको आर्थिक बोझ बोक्दाखेरि खेलाडीले भनेको जस्तो पर्फर्म अथवा भनेको जस्तो राम्रो प्रगति गर्न सक्छ त?
हजुर, त्यो चाहिँ सक्दैन, किनभने अब फ्यामिलीमा अलिकति अब त्यस्तै फ्यामिली हुनुहुन्छ भने सपोर्ट गर्नु सक्नुहुन्छ नि। अब जस्तै हामीहरूलाई चाहिँ अब मलाई धेरै साह्रो पर्छ, फ्यामिलीमा सपोर्ट गर्नुपर्छ, अन्त यता पनि आफै गर्नुपर्छ सबै कुरा। अब फेरि म एउटा स्टुडेन्ट पनि हो, पढ्दै पनि छु डिस्टेन्सबाट, अन्त यता बिहान ड्युटी प्लस यता क्लास मेन्टेन गर्नु, ट्युसन क्लास, घरमा धेरै साह्रो पर्छ, धेरै अब डिफिकल्ट पर्छ। लाइक अब अरू स्टेटतिर हेर्नु पर्दाखेरि अब जति पनि मेरो साथीहरू हुनुहुन्छ बिहान प्र्याक्टिस जानुहुन्छ, अब रेस्ट गर्नुहुन्छ, त्यहाँदेखि बेलुका फेरि प्र्याक्टिस। अब त्यो चाहिँ मैले त्यो जग्गा पाएको छुइनँ। मैले त्यो जग्गा पाएँ भने चाहिँ सायद म पनि माथिसम्म पुग्न सक्छु होला भन्ने आश लाग्छ।
सिक्किम, तपाईँले सिक्किमको स्टेट लेभलमा पनि धेरैवटा च्याम्पियनसिपमा मेडलहरू पाउनुभयो, गोल्ड मेडल, सिल्भर मेडल होइन, बाहिर पनि जानुभयो।
हजुर।
सिक्किमको मात्रै कुरा गर्दा चाहिँ यहाँनिर सिक्किम राज्यमा खेलकुदलाई लिएर, खेलाडीहरूको पर्फर्मेन्सलाई लिएर सिक्किमे जनताको, यहाँको मानिसहरूको रेस्पोन्स अथवा उनीहरूको इन्करेजमेन्ट होइन, खेलाडीलाई लिएर कस्तो पाउनुहुन्छ, यहाँनिर कस्तो छ स्थिति?
त्यो त राम्रै गर्नुहुन्छ सबैजना। अहिलेसम्म त मलाई अब सबैजनाले भन्नुहुन्छ, मेरो पनि छोरीहरू यस्तै होस्, मेरो नानीहरू यस्तै बनाउँछु, तिमी जस्तै बनाउँछु भनेर कलहरू गर्नुहुन्छ सबैजनालाई। सब अब खुसी नै हुनुहुन्छ, अहिले सिक्किमको जनताले सपोर्ट नै गर्नुहुन्छ सबैजनाले।
अनि तपाईँ जुन खेलमा हुनुहुन्छ, त्यो खेललाई प्रोफेसन बनाएर होइन, त्यसबाटै तपाईँको गुजारा चल्ने, परिवार चल्ने त्यस्तो सम्भावना छ कि छैन? तपाईँ कतिको आशावादी हुनुहुन्छ यसलाई करियरको रूपमा अथवा यसलाई पेसाकै रूपमा, प्रोफेसनकै रूपमा अप्नाउन सक्ने?
हजुर, हामीले अब भोलिको दिनमा है हामी ठुलो ट्रेनरहरू भएर हामीले सिक्किममै अब आफ्नो एउटा जिम खोलेर ट्रेन गरायो भने त्यता आफ्नो एउटा पर्सनल लाइफ पनि हुन्छ। मतलब हामीले त्यसलाई नै करियर बनाउनु पनि सक्छौँ, लाइक कोच भएर एउटा है, कोच भएर सबैलाई सिकाएर नानीहरू अगाडि बढाउनु सक्छौँ त्यसमा चाहिँ।
अनि अहिले तपाईँदेखि मुनिको भाइ बहिनीहरू पनि त अब यो खेलप्रति आकर्षणमा होला, उनीहरूले पनि सिकिरहेको होला, आइरहेको होला होइन। सो नयाँ आउने भाइ बहिनीहरूलाई के छ तपाईँको सन्देश? उनीहरूले के पालन गर्नुपर्छ जसले यो खेलमा उनीहरूलाई अझै अगाडि बढ्न सहयोग पुगोस्? तपाईँको अनुभव कस्तो छ?
म चाहिँ फर्स्ट अफ अल अब फ्यामिली के हुन्छ है, फ्यामिलीले सपोर्ट गर्नुभयो भने नानीहरू त अब इन्ट्रेस्ट भएर चाहिँ निस्किन्छ फिल्डमा त, नभए त निस्किँदैन जबरजस्ती। जो नानीहरू पनि फिल्डमा निस्किनु भएको छ उहाँहरूले मिहिनेत गरिराख्नु भएको हुन्छ। अब देख्छु अब कतिजना मभन्दा सानो बहिनीहरू अहिले गरिराख्नु भएको हुन्छ र फ्यामिलीले अब उहाँहरूलाई पनि अझै सपोर्ट गर्नुभयो, डाइटहरूदेखि लिएर पुरा अब कतिजनाको त राम्रो हुनुहुन्छ नि, फ्यामिली बुझ्नुहुन्छ, फ्यामिली राम्रो हुन्छ र सपोर्ट गर्नुभयो भने उहाँहरू पनि अगाडि बढ्नु सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ भन्छु कि कहिले पनि गेम चाहिँ नछोड्नु र कहिले पनि अब म सक्दिनँ भन्ने कुरा चाहिँ कहिले ननिकाल्नु, जहिले पनि म सक्छु, म गर्छु भन्ने चाहिँ हुनुपर्छ आफूमाथि एउटा स्पोर्ट्स पर्सन भएर चाहिँ।
ओके, मनिषाजी हामीसँग आउनुभयो, यसरी स्टुडियोमा समय दिनुभयो, कुराकानी गरिदिनु भयो होइन, आफ्नो करियरबारे, तपाईँको खेलकुद जीवनबारे हाम्रा दर्शकहरूलाई जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद, मलाई यहाँनिर अलिकति मेरो मतलब मनको कुराहरू भन्नु पाएँ। त्यसै गरी म मेरो जति पनि सिक्किमको मान्छेहरू हुनुहुन्छ, जति पनि मलाई सपोर्ट गर्ने हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Specially thanks to Honourable Chief Minister of Sikkim Shri Prem Singh तामाङज्यू अनि कृष्णा म्याडम, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई। त्यसै गरी बबिता म्याम, उहाँ चाहिँ नाम्चीको बिडिओ हुनुहुन्छ म्याम, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो फ्यामिली फ्रेन्ड्सलाई पनि धेरै धेरै धन्यवाद दिन्छु मलाई यहाँसम्म सपोर्ट गरिदिनु भएकोमा। अन्त आज भोलिको दिनमा म अझै पनि सिक्किमको लागि म केही कुछ गर्छु भनेर मेरोमा सपना छ।
दर्शकवृन्द, समिट टाइम्सको खेल अनि खेलाडी सेगमेन्टमा आज हामीले एकजना वेट लिफ्टर खेलाडी मनिषा तिवारीलाई स्टुडियोमा बोलाएर केही कुराकानी गऱ्यौँ। उहाँको यो खेलप्रतिको रुचि, उहाँको सपना र उहाँको प्रयासबारे केही जानकारी दिने कोसिस गऱ्यौँ। आगामी दिनमा पनि यो सेगमेन्टमा हामी सिक्किमका अन्य खेलाडीहरूलाई यसरी स्टुडियोमा बोलाएर तपाईँहरूलाई जानकारी गराउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।